गोरुबथान वेब अनलाइन च्यानल हेरेर बस्नुहुने सबै सज्जनवृन्दलाई म निर्मल पोखरेलको तर्फबाट हार्दिक अभिनन्दनका साथमा नमस्कार। र विशेष अब 2022 को हिन्दू धर्म परम्परा अनुसार भोलि नागपञ्चमी 2022 अगस्त 2 तारिक नागपञ्चमीको पनि सबैलाई शुभकामना। र सबैले भोलि शङ्करजीका साथसाथमा भगवान शेष नाग स्वरूप नागहरूको पनि आराधना गर्नुहोला। र विशेष नाग पूजा किन गरिन्छ, कहिलेदेखि गरिन्छ भनेर भन्दा द्वापर युगको कथा हो। भगवान कृष्णजीले नाना प्रकारका लीलाहरू गरिरहनु भएको थियो मथुरा वृन्दावन गरेर। उहाँ जमुना नदीको एक कुण्डमा कालिया नाम गरेको नाग पनि निवास गर्थे। त्यहाँ चाहिँ उनले यस्तो खालको एउटा रचना गरेको थिए। त्यो कुण्ड एउटा एक प्रकारको कुण्ड उसको एरियाभरि जति पनि त्यो कालिया नाग बस्थे त्यहाँ त्यस कुण्डमा कालिया दह भनेर अहिले प्रचलित पनि छ। त्यहाँ उहाँ बस्थे आफ्नो परिवारसँग र उहाँका माथिबाट जति पनि चराहरू अथवा जति पनि जो पनि जान्छन् सबै उसले खिचेर त्यहाँ उसले खान्थे। अनि त्यहाँ जति पनि त्यो कालिया नाग बस्ने कुण्डमा जति पनि पशु पक्षीहरू अरू जति पनि मनुष्यहरू जान्छन् त्यस कुण्डको पानी पिउँछन्, सबैलाई विषको भयो भनेर सबै मर्दथे। त्यस कारणले गर्दाखेरि धेरै समय बितिसकेको थियो। अब उसलाई पनि उद्धार गर्नुपर्ने भगवान कृष्णजीले उसलाई उद्धार गर्नको निम्ति एउटा खेल खेलमा गोली आफैले उतापट्टि त्यो कालिया दहमा फ्याँक्दाखेरि त्यति बेला फेरि त्यो गोलीलाई टिप्नको निम्ति श्रीदामा गरेका आफ्नो साथीले मलाई गोली चाहियो भनेर उनले भन्दाखेरि कृष्णजीले ठिक छ म गोली लिएर आउँछु भनेर हाम फाल्नुभयो त्यस कालिया बस्ने नाग बस्ने दहमा। र पाताल जहाँ बस्थे तल गएर चाहिँ कालिया नागलाई जब भेटेपछि युद्ध भयो। युद्ध भएपछि पछाडि कालियालाई उनले कृष्णजीले विजय प्राप्त गर्नुभयो। अनि कालिया नागको शिरमा उनले नाच्दै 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 माथि कालिया दहको माथि आउनुभयो। सबैले भनेका थिए कृष्णजीलाई कालिया नागले खायो आज सक्यो भनेर नाना प्रकारको हल्ला फिजियो। आज कृष्णजीलाई यस्तो यस्तो भयो, कृष्णलाई यस्तो यस्तो भयो भनेर हल्ला फिजेपछि केही पछाडि कालिया नागको शिरमा कृष्णजी नाच्दै आएको देख्दै सबै प्रसन्न भएर भन्न लागे, कृष्णजीको जय होस्, कृष्णजीको जय होस् भन्दै सबैले जय जयकार गर्न लाग्दाखेरि कालिया नागलाई पनि कृष्णजीले भन्नुभयो, आजदेखि तिमीले यस दहमा अथवा मेरो क्षेत्रमा अथवा कहीँ पनि तिमीले विषको भयो भनेर नाना प्रकारको निर्दोष पशुहरूलाई तिमीले मार्नु हुँदैन भन्दाखेरि मलाई अरू जग्गा बस्दाखेरि तिम्रो जो वाहन छ, हजुरको जो वाहन छ गरुडले मलाई खाने भएको कारणले गर्दाखेरि म हर जग्गामा बस्न सक्दिनँ। यहाँ चाहिँ एकजना ऋषिको श्रापले गर्दाखेरि जमुना नदीमा चाहिँ गरुड आउन सक्दैन र म यहाँ आएर बसेको थिएँ भन्दाखेरि चाहिँ त्यस दिन कृष्णजीले भन्नुभयो, आजदेखि उपरान्त तिमीले कहीँ पनि गएर बस, मेरो छाप तिम्रो शिरमा बसेको छ, तसर्थ तिमीले कहीँ बस्दाखेरि गरुडले तिमीलाई त्यो दोष दिँदैन भनेर भन्दाखेरि त्यो एउटा प्रमाणले गर्दाखेरि आजदेखि उपरान्त तिम्रो पूजा हुनेछ। आजसम्म तिमीलाई तिरस्कार गर्थे सबैले र आजदेखि उपरान्त तिम्रो आराधना जसले गर्छ उनले कसले पनि तिमीले र विषको भय नदिनु, कसैलाई पनि बाधा नदिनु भनेर कृष्णजीले आशीर्वाद दिनुभयो र त्यो कालियानाग पनि रमणद्वीप गरेको जग्गामा गए र बस्ता भए भन्ने एउटा कथा छ। अर्को पनि एउटा कथा छ। महाभारतमा युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव थिए। जो अर्जुनका पुत्र हुनुहुन्थ्यो अभिमन्यु, अभिमन्युका पुत्र थिए परीक्षित। परीक्षितलाई तक्षक नागले डसेर मर्नेछ भन्ने श्राप पर्यो जब श्रृङ्गी ऋषिको, र त्यो सुन्ने बित्तिकै परीक्षितले पनि अब मेरो मृत्यु हुनेवाला छ, सबभन्दा छिटो मृत्यु हुनेवाला छ मेरो, अब त्यसलाई कसरी मैले अब के गर्नु सक्छु, यति छिटो मेरो मृत्यु हुन्छ, यसभित्र चाहिँ मैले कुन सेवा गर्दाखेरि कुन कार्य गर्दाखेरि मेरो मृत्यु सफल हुन्छ भनेर भन्दाखेरि अब त्यति बेला सबैलाई सोद्धाखेरि शुकदेवजीले चाहिँ उनलाई भागवत श्रवण गराउनु भयो अन्तिममा। र त्यति बेला तक्षक नागको श्राप परेको थियो उनलाई। कति बेला भनेदेखि र खाण्डव वनमा अर्जुनले जब बाण छोडेका थिए त्यति बेला त्यो तक्षक नाम गरेको नागको परिवारहरू त्यस वनमा बस्थे। बस्दाखेरि त्यो रन बसोबासो उहाँ थियो। त्यति बेला त्यो अर्जुनको बाणबाट जब छोडियो अग्निबाण, अग्निबाणले त्यो वनलाई सबै डढाउँदाखेरि तक्षकका परिवारहरू सबै मरेर गए। तक्षक जवान थियो, ऊ भागेर निक्लिँदाखेरि त्यति बेला तक्षकले एउटा श्राप दिएको थियो, जसले पनि यो वनमा बाण अग्निबाण छोडेर मेरो परिवारलाई नष्ट गरेको छ, आज उपरान्त म पनि उसको परिवारलाई नष्ट गरेर निसन्तान बनाएर छोड्नेछु भनेर श्राप गरेको थियो। र त्यही श्राप चाहिँ परीक्षितलाई लागेको थियो। 7 दिनमा मर्ने, तक्षक नागले डसेर मर्ने भनेर उनलाई थियो। श्रृङ्गी ऋषिले श्राप दिएका थिए र 7 दिनमा भागवत सुनेपछि पछाडि जो तक्षक नागलाई भित्र प्रवेश नगरोस् भनेर नाना प्रकारका सैन्यहरू राजाको महलमा सैन्यहरू खटाइएको थियो। तर पनि तक्षक नागले यस्तो युक्ति लगायो, एउटा फुलभित्र एउटा किराको रूपमा बसेर गएर जब राजालाई चढाए, त्यो फुल चढाउँदाखेरि त्यसबाट तक्षक नाग प्रकट भएर परीक्षितलाई डसेर परीक्षितको मृत्यु भयो। मृत्यु भए पश्चात उनका छोरा थिए जन्मेजय। जन्मेजयले भने अब जति पनि संसारमा नागहरू छन् सबैलाई म नाश गर्नेछु भनेर यज्ञ आरम्भ गरे। यज्ञ आरम्भ गर्दाखेरि जति पनि सर्पहरू थिए आउँदै यज्ञ कुण्डमा अग्निकुण्डमा होमिँदै मर्न थाले। मर्दै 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 सबै गइसके। तक्षक भागेर इन्द्रको आसनमा गएर लुकेको थियो। त्यति बेला तक्षकलाई बचाउनको निम्ति, नागहरूलाई बचाउनको निम्ति एउटा आस्तिक ऋषि थिए। उनले आएर यो जन्मजयलाई नाना प्रकारका प्रार्थना गरेर त्यो सर्पयज्ञलाई रोक्दाखेरि त्यति बेला नाना प्रकारका सर्पहरू डरिरहेका थिए। त्यति बेला जन्मेजय मानेर ल ठिक छ भनेर उनले यज्ञ रोके। रोक्दाखेरि नागहरू डरिरहेका थिए। त्यति बेला त्यहाँ यज्ञ कुण्डमा नागहरू डढेको कुण्डमा चाहिँ दुध हालेर चाहिँ ती सर्पहरूलाई डर्दै गरेको भए दुधले बचाउने भएको कारणले गर्दाखेरि त्यस दिनदेखि उपरान्त पनि आस्तिक ऋषिले आशीर्वाद दिनुभयो, आज उपरान्त नागहरूले पनि तिमीहरूले दुःख नदिनु कसैलाई पनि, र जसले तिमीहरूलाई मान्छन्, आदर गर्छन्, दुध अर्पण गर्छन् भनेदेखि र तिमीहरू जो अहिले जो तिमीहरूलाई पीडा भएको छ यति बेला शान्ति मिल्छ भनेदेखि पछि गएर पनि उहाँहरूले जब तिमीहरूलाई मान्छन्, आदर सत्कार गर्छन्, पूजा गर्छन् भनेदेखि उनीहरूको परिवारमा कुनै प्रकारको क्षति नगर्नु। जसरी तक्षकले गल्ती गरेर आज यो काण्ड भएको छ, आज उपरान्त कुनै पनि नागहरूले यसरी दागा नधर्नु। उनीहरूले यदि पूजा गर्छन् भने तिमीहरूले पनि उनीहरूको आशीर्वाद दिनु र उनीहरूलाई धन सम्पत्ति बढाइदिने आशीर्वाद दिनु, कहिले पनि यसरी विषको भय नगर्नु भनेर त्यहाँ पनि आशीर्वाद दिए। यसरी यज्ञ रोकेको थियो तक्षक सर्पयज्ञ। त्यस कारणले गर्दा त्यहीदेखि यता परम्परा चलेर आए कि अब यो नागपञ्चमी विशेष हामी मनाउने गर्छौँ, तारिकको आधारले मनाइँदैन। विशेष हाम्रो जति पनि हाम्रो हिन्दू परम्परा अनुसारले जति पनि हाम्रो चाडपर्वहरू आउँछ सबै तिथिको आधारले आउँछ। अब नागपञ्चमी श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा मनाइन्छ। त्यसरी रक्षाबन्धन श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिमा मनाइन्छ। कुशी औँसी पर्व पनि आउँछ, त्यो श्रावण भाद्र महिनाको कृष्ण पक्षको अमावस्या अथवा औँसी तिथिको दिन मनाइन्छ। यसरी जति पनि हर चाडपर्वहरू आउँछन्, जस्तै हाम्रो दसैँ भन्छौँ हामी, त्यो अश्विनी शुक्ल पक्षको दशमी तिथिमा हामी विजयादशमी मनाउने गर्दछौँ। यस उत्सवहरू हुन्छ। अब पोहोरको साल कति तारिक थियो, यो साल कति तारिक पर्छ, त्यो तारिकसँग मतलब रहँदैन, यो तिथिको आधारले गरिन्छ। जति पनि चाडपर्वहरू आउँछन् सबै तिथिको आधारले नै आउँछ। यो गते चलेको भनेको 2000 अहिले 69 साल चल्दैछ, त्योदेखि अगाडिको जति जे चल्थ्यो सबै तिथिको आधारले नै चल्दथ्यो। त्यस कारणले गर्दाखेरि अब भोलि श्रावण शुक्ल पक्षको पञ्चमी तिथि विशेष नागको पूजा गर्ने एउटा हाम्रो शास्त्रले तोकिएको तिथि, सबैको एउटा एउटा तिथि तोकिएको छ। पितृहरूको पनि आफ्नो उनको, जस्तै हाम्रो पितृपक्ष भनेर सोह्र सातलाई भन्छौँ, नागको पनि एउटा तिथि छ वर्षमा, बरपिपलको पूजा गर्ने पनि छ, हर चिजको पूजा गर्ने एउटा एउटा तिथि तोकिएको छ। त्यस कारण नागलाई पनि आदर गरेको छ। साथै त्यही कारणले गर्दाखेरि विशेष रूपले नागपञ्चमीको पूजा हामी श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा गर्छौँ। अब यो यस्तो भनी पनि भनिएको छ, नागको यदि नागले श्राप दियो भनेदेखि यो जीवन मात्र होइन अर्को जीवनलाई पनि हामीले बाधा गर्छ भनेर एउटा ज्योतिष आधारले पनि भन्दछ। कसै कसैको जन्मकुण्डलीमा कालसर्प योग नामले जन्म भएर त्यो योगले युक्त भएर जन्मेका हुन्छन्, कालसर्प योग भनिन्छ। त्यो कालसर्प योगले युक्त भएको यदि मनुष्य छ भनेदेखि त त्यसले दुष्प्रभाव अर्को जन्ममा पनि पार्छ, श्राप दिन्छ भनेर चाहिँ अर्को जन्मलाई पनि प्रभाव पर्ने हुँदाखेरि अर्को जन्ममा चाहिँ के हुँदो रहेछ भनेदेखि र भाग्यले साथ नदिनु, जति परिश्रम गरे तापनि उचित फल नपाउनु, शारीरिक मानसिक पीडाहरू भइबस्नु, पति पत्नीमा मतभेद हुनु, हर कार्यहरू आफूले गर्यो भनेदेखि कुनैमा पनि सक्सेस नहुनु, आधा हुन्छ आधा हुँदैन, यसरी अड्केर जानु। तर पछाडि फेरि त्यस योगको शान्ति गर्यो भने फेरि सम्पूर्ण बाधाहरू हटेर आफ्नो कार्यहरू सफल भएर गएको प्रमाणहरू हामीले पाउँछौँ। त्यसै कारणले गर्दाखेरि नागको भय यो जन्ममा मात्र नभएर अर्को जन्ममा पनि पाइन्छ, तर मानियो भनेदेखि लिएर हामीलाई यस जन्ममा सफलीभूत हुँदछ। मान्यौँ भनेदेखि र देवता हुन्, मानेन भने एउटा सर्प एउटा प्राणी मात्र हुन् भनेर भनेको छ। तस कारणले गर्दाखेरि एउटा सर्पलाई पनि मानेको हाम्रो एउटा प्रथा छ र भोलि विशेष रूपले मनाइन्छ। र अब यसको सामग्रीहरू र कसरी गर्नुपर्छ भन्ने विषयमा नागको पूजा, नागपञ्चमीको कुनै यस्तो अब समय भनेको कुरा तोकिँदैन। भोलि तिथि उनको हो, भोलि सूर्य उदय भएदेखि लिएर पर्सिको दिन जबसम्म बिहान सूर्य उदय हुँदैन त्यस दिनसम्म, त्यस दिनभरिलाई अथवा 24 घन्टा पञ्चमी तिथिमा नाग पर्व मानिन्छ। त्यही कारण भोलि सूर्य उदयदेखि लिएर पर्सिको दिन सूर्य उदय नहुन्जेलसम्मलाई नागपञ्चमीको पर्व मनाउन सकिन्छ। त्यसमा पनि विशेष रूपले खोज्नुहुन्छ भनेदेखि 8 प्रकारको हाम्रो यो मुहुर्तहरू छुट्याइएको छ, बेलाहरू छुट्याइएको छ। त्यसमा 10 बजेदेखि लिएर उसो 1 बजीभित्रमा लाभ बेला र अमृत बेला छ। यसमा पनि अब तपाईँ समय हेरेर गर्नै हुन्छ भनेदेखि लिएर 10देखि लिएर 1 बजीभित्रमा तपाईँले नागको पूजा गर्नुहोला। नागको पूजा गर्दा नागलाई विशेष रूपले उनलाई प्रिय वस्तु भनेको गोबरको कुण्डहरू बनाउनु होला, 8 प्रकारको कुण्डहरू बनाउनु होला। त्यसमा दुध चढाइदिने, दुबो नागलाई अत्यन्त प्रिय छ, दुबो चढाइदिनु होला, पान चढाउनु होला, सुपारी फुल, सेतो फुल विशेष नागको लागि अति प्रिय छ, त्यो चढाउनु होला। प्रसादमा पनि त्यसरी सेतो फुल, बतासाहरू भए, अरू पनि जो सेतो चिजबाट निर्मित भएका प्रसादहरू, खिरहरू यस्तो नागको लागि अत्यन्त प्रिय छ, चढाउनु होला। र धूप बाती तपाईँले गर्नुहुन्छ, तपाईँ आफूले पूजा गरुन्जेल मात्र त्यहाँ धूप राख्नु होला, धूप छोडेर तपाईँ नहिँड्नु होला, धूप बालेर छोड्नु हुँदैन। नाग पूजा गरेको ठाउँमा तपाईँले धूप त्यहाँ बालेर एकछिन राख्नुभयो, बास्नावाला धूपमा त नागलाई जो चाहिन्छ, दुर्गन्ध नागलाई चल्दैन, दुर्गन्धको अरिष्ट हो नाग र सुगन्धको प्रिय मानिन्छ। जस्तै हामी घरमा नाग पस्यो भनेदेखि लसुन अथवा प्याजहरू कुटेर छर्ने गर्छौँ, नाग भाग्छ भन्ने छ, तर त्यसमा सुगन्ध छ भनेदेखि नाग आउँछ, ग्रहण गर्छ, तर दुर्गन्ध पऱ्यो भने नाग भागेर जान्छ भन्ने। तस कारणले गर्दाखेरि सुगन्ध कुनै पनि फुलहरूमा पनि सुगन्धित चिजहरू छ भने नागको लागि अत्यन्त प्रिय हुन्छ, त्यस्ता सुगन्ध चिजहरू चढाउनु होला। र उपरान्त घरमा पनि तपाईहरुले कुनै पनि नागको आकृति बनाएर घरको दैलोमाथि लगाउने परम्परा पनि छ। नागको आकृति बनाएर 7वटा ऋषिहरूका नक्साहरू बनाएर घरमा लगाउन हाले नाना प्रकारको वज्रहरू चट्याङहरूबाट बच्छ भनेर शास्त्रले प्रमाण गरेको छ भनिन्छ। विशेष सप्त ऋषिका साथसाथमा अरू 5वटा ऋषिहरू पनि छन्, त्यस्ता विशेष उहाँहरू हुनुहुन्छ अगस्त्य ऋषि, पुलस्त्य ऋषि, वैशम्पायन ऋषि र सुमन्तु अनि जैमिनी ऋषि। यी 5 प्रकारका ऋषिहरूको नाम उच्चारण गर्दाखेरि नाना प्रकारको वज्रहरू पर्दछन्, वज्रलाई रोक्ने एउटा शक्ति छ भनेर बताउनुहुन्छ। र अनि त्यही कारण यो 5वटा ऋषिहरूको नाम लेख्ने, सप्त ऋषिहरूको नक्सा बनाएर राखिदिने र अरू पनि नागहरू छन्, अनन्तो वासुकी पद्म महापद्म सतक्षक कुलिर कर्कट शङ्ख अष्टौ नागा प्रकृतिता भनेर 8 प्रकारका नागहरूको नाम लेखेर तपाईँले दैलोमाथि टाँस्दाखेरि पनि त्यो घरमा कुनै प्रकारको नागको भयहरू बन्दैन भनेर यो शास्त्रमा प्रमाण भएको कारणले गर्दाखेरि भोलि नागपञ्चमी हजुरहरूले पनि यसरी मनाउनु भए हजुरहरूको जीवनमा अझ सफल बनिन्छ। अरू कर्म त आफूले नगरी हुँदैन हजुर, त्यसमा पनि हजुरलाई सुनमा सुगन्ध गर्दाखेरि केही कुछ गर्यो भनेदेखि त हामीलाई लाभ हुन्छ, गरेन भने ठिकै छ, त्यो त चलिरहेकै हुन्छ संसार, गर्यो भने थप त्यसमा तपाईँलाई सफलता हर क्षेत्रबाट मिल्ने भएको कारणले गर्दा शास्त्रले केही तपाईँहरूलाई शुभ होस् भनेर सङ्केत गरेको यो नागपञ्चमीको पर्व छ। हजुरले पनि मनाउनु होला सबैले। हजुरले जसलाई जुठो छ, वर्षमा जुठो छ, यति बेलै जो नागपञ्चमीको पर्वभित्र तपाईँ कोराभित्र हुनुहुन्छ भनेदेखि त तपाईँहरूले नागको पूजा गर्नु हुँदैन। तर तपाईँहरूको वर्ष दिने चल्दैछ, भनेदेखि हजुरहरूले पनि कुण्ड बनाएर नागलाई दुध अर्पण गर्नु अवश्य सक्नुहुन्छ र हजुरहरूले सबैले नागलाई कमसेकम दुध चढाइदिनुहोस्। त्यति मात्र गर्दाखेरि नाग दोष पनि शान्ति भएर जानेछ भनेर यो प्रचलन एउटा प्रथा चलेर आएको छ र आजसम्म सबैलाई सफलता पनि मिलिरहेकै छ। मनाउँदाखेरि जब कहीँ कहीँ देखाइन्छ होइन नागको दोष छ भनेर भनिन्छ, त्यहाँ गएर नागको पूजा गऱ्यो भने फेरि कुनै प्रकारको त्यहाँ दोष हुँदैन, शान्ति भएर गएको यो एउटा तपाईँहरूले सुन्नुभएको पनि छ। त्यही कारण उनलाई मान्नु हो, हर चिजलाई पूजा गर्नु भनेको उसलाई मान्नु, आदर दिनु हो। त्यसै कारणले गर्दाखेरि हर चिज खुसी रहौँ। अब संसार त्यस्तै सबैलाई खुसी दिनु, सुख दिनु र आफू पनि चैनसँगले जिउनु नै त्यही नै धर्म हो। धर्म न हिन्दू है न सिख न मुस्लिम जैन, धर्म तो चित्त की शुद्धता, धर्म शान्ति सुख चैन। सबैलाई शान्ति, सबैलाई सुख दिउँ र आफू पनि चैनसँगले जिउँ, अरूलाई पनि चैनसँगले बाँच्न दिउँ। यही नै विशेष रूपले धर्म बताएको छ। सर्पलाई पनि डर हुन्छ, हामीभन्दा भनेको छ सर्पलाई डर नहुनु हो भनेदेखि त संसारमा कसैले पनि थाम्न सक्दैन। त्यही कारण उनीहरूलाई हामीभन्दा 10 गुणा बेसी डर हुन्छ। उनीहरू पनि बस्न चाहन्छन्, सबैसँग मनुष्यसँग बस्न चाहन्छन्। उनीहरूलाई आपद आउँदा मात्र हामीलाई प्रहार गर्ने गर्दछन्। उनीहरूलाई पनि एउटा एउटा हतियार दिएको हुन्छ आफ्नो जीवन सुरक्षाको लागि। त्यसकारण उनलाई कुनै अप्ठ्यारो पर्यो, उनलाई जिस्कायो भने मात्र हामीलाई घात गर्ने छ। उनलाई आदर गर्यो, उनलाई कुनै प्रकारको चोट गरेन, उनीहरूले पनि केही गर्दैनन्। टेकियो भनिन्छ नि, सर्पले टेकेपछि खान्छ त जिस्काएपछि खान्छ अरे, बाघले लेखेकोलाई खान्छ र भालुले देखेकोलाई खान्छ अरे भनिन्छ। त्यस कारण उनलाई चलाइएन भनेदेखि र कुनै प्रकारको दोष हुँदैन। मान गरियो भनेदेखि र उनीहरू पनि एउटा भगवान स्वरूपको हुनुहुन्छ, उनीहरूलाई पनि पूर्ण अन्तर्यामी स्वरूप हुनुहुन्छ। अब विशेष रूपले यहाँ नागको नक्साहरू पनि यहाँ देखाइएको छ है। यो नागको नक्सामा सप्तऋषिहरूको यहाँ नक्साहरू छन्। यसरी सप्तऋषिहरूको नक्साहरू बनाउनु अथवा घरमै पनि तपाईँ नागको एउटा नक्सा बनाएर घरमा राख्नु अत्यन्त शुभ हुन्छ। किनकि अब तपाईँको जुठो लागेको छ, हामीले हुँदैन भनेर हुँदैन, त्यो घरको सुरक्षाका लागि हो भनेको छ नि। मुनि कल्याण मित्र स जबिने साप कीर्तनाथ विद्युत अग्नि भयम नास्ति। विद्युत भनेको चट्याङहरू इत्यादि हुन्छन्, अग्निको भय पनि घरमा हुँदैन। लिखितम गृहमण्डले, जसले नागको आकृति लेखेर घरको दैलोमा लगाउँछ, घरमा लगाउँछ भनेदेखि र उसलाई कुनै प्रकारको दोष भय प्राय हुँदैन। यत्र साई भगवान यत्रास्ते हरिरिस भङ्गो भवति वज्रस्य तस्य शूलस्यका कथा भन्छ। यो वज्रलाई रोक्ने एउटा विशेष रूपले एउटा यन्त्र भनौँ, यसलाई यन्त्र घरमा लगाउने नै तपाईहरुको घरको यो दुष्प्रभाव दोषहरू पनि नाश भएर जानेछ। हजुरहरूको यो वार्षिक चल्दैछ भने हजुरले पनि एउटा नागको नक्सा बनाएर टाल्नु होला, अथवा भएन तपाईहरुलाई असुविधा हुन्छ नागको नक्सा भनेदेखि त कोही अब गुरु पुरोहितले ल्याएर त्यो पूजा गरेको नाग पनि घरमा टाल्दा त्यसले पनि तपाईहरुलाई त्यो नागको आकृति अथवा चित्र बनाउँदाखेरि पनि तपाईहरुलाई त्यसबाट केही न कुछ सफल अथवा फल मिल्नेछ भन्ने यो जानकारी दिँदै आजलाई बिदा लिन चाहन्छु। नमस्कार।